नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई शब्दचौतारी कार्यक्रममा। म रेणुका भट्टराई। नेपालबोर्डर अनलाइन टि.भीको प्रस्तुति शब्दचौतारी कार्यक्रममा आज हामीले यस्तो अतिथिलाई उपस्थित गराएका छौँ। नेपाली भाषा साहित्य गीत सङ्गीतको क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउनु भएकी वरिष्ठ साहित्यकार, गीतकार, चलचित्रकर्मी पुष्पलता आचार्यजी हुनुहुन्छ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँ नेपाली भाषा साहित्य सँगसँगै चलचित्र प्रोडक्सनको काम पनि गरिरहनु भएको छ, गीत पनि असाध्यै राम्रो लेख्नुहुन्छ। पछिल्लो समय यहाँ केमा व्यस्त हुनुहुन्छ?
पछिल्लो समय म यात्रा संस्मरणहरू लेख्दै थिएँ, लेखेर निकालिरहेको थिएँ यात्रा संस्मरण।
हजुर हजुर हजुर
धेरै म यात्रा गर्ने भएको भएर त्यतातिरका किताबहरू लेख्दै थिएँ।
हजुर
पछि त अब लकडाउन भइहाल्यो।
हजुर।
यो लकडाउन अवधिमा केही लेखेको छैन।
भनेपछि धेरैले चाहिँ यो लकडाउन अवधिलाई एउटा स्वर्णिम टाइमको रूपमा पनि लिनुभएको छ भने यहाँले चाहिँ त्यसबाट त्यो समयमा त्यस्तो नयाँ उपलब्धिपूर्ण कुराहरू।
धेरैले यो स्वर्णिम टाइमको सदुपयोग गर्नुभएको छ, मलाई थाहा छ।
हजुर हजुर
र म फेरि कस्तो पऱ्यो भने सबैले गरेको काम म गर्दिनँ।
हजुर, फरक खालको हुनुभयो।
अब भूकम्प गयो, भूकम्प जाँदा नि सबैले सदुपयोग गरेर सबैले लेख्नुभयो। भूकम्प अङ्कै निस्क्यो मधुपर्कतिर त।
हजुर हजुर।
तर सबैले गरेको ठाउँमा मलाई त्यति मिसिन त्यति जाँगर लाग्दैन।
यहाँ साँच्चै नारी को एउटा रूप प्रतिरूपमा एउटा छुट्टै परिचय र एउटा सबैले अनुसरण गर्ने पात्रको रूपमा यहाँले जुन किसिमको सङ्घर्ष र एउटा समाजमा एउटा आफ्नो छवि चाहिँ यहाँले देखाउनु भएको छ र यहाँको छुट्टै एउटा इतिहास पनि छ। यहाँले पुष्पलता फिल्म प्रडक्सन पनि सुरुवात गर्नुभएको छ, त्यसबाट के के काम भइरहेछ?
त्यसबाट अहिले त खासै काम रेगुलर भएको छैन।
हजुर
अब सही कुरो बोल्नुपर्छ।
हजुर
त्यति बेला एक दुईवटा सिनेमा बने, अनि डकुमेन्ट्री बन्यो, म्युजिक भिडियोहरू बन्यो।
हजुर
अनि त्यही प्रोडक्सन अन्तर्गतै प्रोडक्सनबाटै धेरै पुस्तकहरू प्रकाशन भए।
हजुर।
तर अहिले चाहिँ फिल्ममा त्यति कन्टिन्युटी दिने अहिले समय पनि होइन र मेरो त्यतातिर ध्यान पनि छैन यतिखेर।
हजुरले धेरै कृतिहरू लेखन प्रकाशन गरिसक्नु भएको छ। अहिलेसम्म कतिवटा किताबहरू प्रकाशन भए यहाँका?
किताब त 63वटा भयो।
63वटा किताब विभिन्न विधाका।
हजुर।
यहाँलाई लेखन विधामा विभिन्न विधामा कलम चलाउनुहुन्छ, सबैभन्दा मनपर्ने विधा चाहिँ कुन हो?
मलाई कथा र उपन्यास धेरै मनपर्छ।
भनेपछि आख्यान यहाँलाई मनपर्छ। हजुर। अनि आख्यान अन्तर्गत यहाँलाई मनपर्ने उपन्यासको नाम अथवा कथा, कुनै त्यस्तो उत्कृष्ट कथा भन्नु पर्यो भने?
आफ्नै।
हजुर, आफ्नै।
त्यो त आफूलाई सबै नै मन परेर नै लेखिया हुन्छ। पहिला जुन प्लटिङ हुन्छ मनमा, जुन गर्भमा जुन कुराहरू आउँछन् त्यो मन परेर नै आएको हुन्छ।
हजुर।
त्यसैले पनि आफ्ना कथाहरू प्रायः सबै नै मन पर्छन्। यो ऊ भन्न सकिँदैन जस्तो लाग्छ। उही छोराछोरीको मनपर्छ भने जस्तै हो।
2070-71 सालतिर यहाँको पुष्पलता आचार्य कृतित्व र व्यक्तित्वको विषयमा पत्रकार तथा साहित्यकार बीके पालपालीले पनि सम्पादनको कार्य गर्नुभएको थियो। अहिले उहाँ असाध्यै पीडामा हुनुहुन्छ, ओछ्यानमा हुनुहुन्छ, एउटा ठुलो स्रष्टा। के भन्न चाहनुहुन्छ उहाँलाई?
धेरै दुःख लाग्छ। मेरो बीके पालपाली भनेको धेरै आत्मीय भाइ हुनुहुन्छ, धेरै नै आत्मीय भाइ।
हजुर
म धेरै आफ्नै भाइ जस्तो मान्छु उहाँलाई र उहाँले पनि मलाई आफ्नै दिदी समान गर्नुहुन्थ्यो।
हजुर।
उहाँ बिरामी भएर जब सिभिल हस्पिटलमा राखेको कुरा सुने, मैले सात काम छोडेर म हाम फालेर गएर भेटेको हुँ त्यति बेला। तपाईँलाई याद छ होला होइन? मलाई धेरै माया लाग्ने र मनपर्ने व्यक्तित्व हो बीके पालपाली। उहाँको व्यक्तित्व कला, उहाँको लेखन शैली, उहाँको धारणा, उहाँको विचार साह्रै नै सकारात्मक र सकारात्मक मन भएको मान्छे हो। र जो सज्जन छ, जो सत्य छ, जो सकारात्मक छ, वास्तवमा वज्रपात पनि उस्तैलाई यस्तैलाई पर्दो रहेछ जस्तो लाग्छ मलाई, दुःख लाग्छ।
जस्तो यहाँ आफैमा एउटा उदाहरणको प्रतिमूर्ति हुनुहुन्छ, धेरै कृतिहरू प्रकाशन गर्नुभएको छ, नेपाली भाषा साहित्यलाई प्रशस्तै भण्डार दिनुभएको छ, आफ्ना विषयमा पनि धेरै कृतिहरू प्रकाशन भएका छन्, लेखिएका छन्। अनि यहाँले आफ्नै नाममा एउटा कलेज पनि स्थापना गर्नुभएको छ। त्यो कलेजतिर लगानी गर्न, स्थापना गर्ने सोच चाहिँ कहाँबाट आयो यहाँलाई?
त्यो अलिकति बुझाइमा अलिकति फरक परेको छ।
हजुर। ए हजुर।
मैले लगानी गरेर मैले कलेज खोलेको पनि होइन र मैले त्यहाँ लगानी गरेर मेरो नाम राख्ने भनेर मैले त्यो कदम उठाएको कुरा नि होइन।
हजुर हजुर। हजुर।
मेरो माइती गाउँ हो, मैले कखरा पढेको ठाउँ हो।
हजुर।
कखरा पढेको स्कुललाई त्यो ठाउँमा कलेजको असाध्यै अभाव भएको र अनि त्यहाँका बालबालिका भनौँ, त्यहाँका विद्यार्थीहरूले एउटा कलेजको एकदम आवश्यकतामा धेरै नै भौतारिएको अवस्थामा त्यहाँका बुद्धिजीवी वरिष्ठ व्यक्तिहरूले अब कलेज खोल्ने हरेक अब सरसल्लाह अनुसार उहाँले चाहिँ अब मेरो नाउँमा खोल्ने उहाँहरूले निधो गर्नुभएको हो, मैले गरे होइन।
हजुर। हजुर।
मेरो नाम चलाउँछु अथवा पैसा धेरै भएर लगानी गर्छु त्यो भनेको होइन। त्यसमा चाहिँ अब कठिन थियो, कलेज स्थापना गर्न अप्ठ्यारो थियो। त्यो अप्ठ्यारो मैले एक दुईवटा थपेर मैले अलि सहज बनाएको मात्रै हुँ। म पैसावाल भएर पैसा खनाएर कलेज खोलेको चाहिँ अवश्य होइन। उहाँहरूले अब सदा सहायता देखाउनु भयो, मलाई राख्ने मेरो नाउँमा गर्ने भन्नुभयो, त्यो कसलाई मन पर्दैन र मलाई नि मन परिहाल्यो। त्यसमा चाहिँ एक दुईवटा मैले थपिदिएको मात्रै हो।
जस्तो यहाँले आफ्नो जन्मभूमि जहाँ आफू जन्मे हुर्के र जहाँ पढे त्यसैको लागि एउटा सानो योगदान पुर्याउनु भयो। यो असाध्यै राम्रो कुरा हो कि एउटा चेलीलाई आफ्नो जन्मेको मातृभूमि, आफू जन्मेको ठाउँको असाध्यै गर्व र माया हुन्छ। यहाँले आफ्नो माया दर्शाउनु भयो र यहाँले राज्यको लागि अन्तर्राष्ट्रिय स्तरमा पनि साहित्य क्षेत्रबाट, सङ्गीतको क्षेत्रबाट, लेखनको क्षेत्रबाट नाम कमाइसक्दा त्यसको पहिलो हकदार भनेको त्यही माटो थियो जुन ठाउँले तपाईँलाई सम्मान दियो र त्यसलाई हजुरले पनि सहर्ष स्वीकार्नुभयो।
मैले आमाको 10 धारा दुधको भारा तिरे जस्तो मैले कखरा पढेको मेरो जन्मभूमि मातृभूमि आफ्नो ठाउँको चाहिँ अलिकति थोरै सेवा गर्न पाएकोमा म खुसी भएको हो।
हजुर।
मेरो दायित्व थियो त्यो, सक्नेले सबैको दायित्व नै हुन्छ, आफ्नो मातृभूमि सिँगार्न कसलाई मन लाग्दैन र होइन। संयोगले मलाई त्यो चान्स आइपुगेको मात्रै हो।
जस्तो यहाँले एउटा समयको क्रान्ति नै गर्नुभयो, जबकि एउटा विधवा नारी श्रीमानको अन्त्यपछि कस्तो अवस्थामा बाँच्नुपर्छ, कस्तो पहिरनमा बस्नुपर्छ, कुन संरचनामा बस्नुपर्छ भन्ने कुरालाई यहाँले सहर्षसहित भत्काइदिनु भयो र यहाँले भत्काएका ती संरचनाहरू स्वतः यो अहिले त सामान्य एउटा जनजीवन र सामान्य व्यवहारिकतामा परिणत भयो। एउटा नारीले त्यो समाजको त्यो पुरातन सोचहरूलाई भत्काउन जुन सङ्घर्ष गर्नुभयो, त्यो गर्न कति कठिन भयो र आज त्यो आफ्नो उपलब्धि अनि वर्तमान अवस्थामा सम्पूर्ण नारीहरूको प्रतिनिधित्वको रूपमा हेर्दा कस्तो पाउनुहुन्छ आफूलाई?
यस्तो भयो त्यो के भने खास गरी त्यो आफ्नो लागि गरिएको थियो भने पक्का पनि मनस्थिति कमजोर पनि हुन्थ्यो होला।
हजुर।
आफ्नो लागि गर्नलाई केही नयाँ कदम उठाउनलाई जसलाई पनि अलिकति हम्मे हम्मे नै पर्छ।
हजुर।
तर त्यति बेला कस्तो छ भने 21औँ शताब्दीको उसमा आएर आम नारीहरूको लागि गर्छु भनेपछि त्यत्तिकै आत्मबल बढ्दो रहेछ क्या।
हजुर।
आफ्नो लागि मात्रै भएको भए सायद म डराउँथेँ होला, तर आम अब त्यस्तो कुण्ठित पीडित महिलाहरूको लागि चालिएको कदम थियो।
हजुर।
त्यसैले सशक्त कदम अगाडि बढाएँ र सफल पनि भएको हो। त्यो 21औँ शताब्दीको माग थियो होला सायद।
यहाँले एउटा सामाजिक क्रान्तिकै रूपमा गर्नुभयो र अहिले समय सापेक्षताले त्यसलाई सहर्ष स्वीकारेको छ। अनि जस्तो यहाँले गीतहरू पनि असाध्यै राम्रो रचना गर्नुहुन्छ, म्युजिक भिडियोहरू पनि निस्किएको छ। अहिले पछिल्लो समय के निस्किएको छ यहाँको नयाँ?
अहिले पछिल्लो समयमा गीततिर खास लागिनँ, मैले तपाईँलाई अघि नै भने म यात्रातिर लागेँ।
हजुर।
मैले चाहिँ कस्तो गरेँ भने आफूले लेखेका पुस्तकहरू मेरा करिबन 20 लाखको पुस्तकहरू त्यसै थन्किएर बसेका थिए, दुईवटा कोठाभरि बसेका थिए।
हजुर हजुर हजुर
दुईवटा कोठामा नअटेर भर्याङमा पनि थिए।
हजुर
किनकि म कुनै डिस्ट्रिब्युटरलाई मेरो पुस्तक बेचिदेऊ, यति कमिसन खाऊ भनेर कतै पनि नदिने, त्यो नजानेको।
हजुर हजुर
म एकदम सरल एकदम सामान्य महिला हुँ।
हजुर
साझा प्रकाशनलाई दियो, अलिअलि बिक्थ्यो, नभएको फिर्तै आउँथ्यो क्या। अनि त्यो दुईवटा कोठाको किताब चाहिँ मैले अब भोलि केही गरी म मरेर गएपछि त्यो किताब के गर्ने, छोराछोरीले न त्यो अब केही गर्न मिल्छ होइन, केही गर्न सक्दैन भने म आफू जीवित छँदैमा मैले केही यिनलाई तह लाउनुपर्छ।
हजुर
अब के गर्ने त, यो किताबलाई कसरी परिचालन गर्ने, कसलाई मात्रै दिने, डोका डोका बोरा बोरा कति पुस्तकालयलाई, स्कुलहरूलाई, कति सङ्घ संस्थालाई मलाई फ्रीमा दिएर पठाएँ। अहिले काउन्ट गर्दाखेरि 5-7 लाखको किताब त मैले बाँडेकै रहेछु भने अब मैले के गरेर त्यो किताब परिचालन गर्ने भन्दा आफैले आइडिया बनाएर अनि मैले एउटा पत्र लेखेँ, बिल भाउचरहरू सबै गरेँ। अब मेरो प्रोडक्सन त जीवितै छ, मैले रिन्यू गर्दै राखिरहेको छु। प्रोडक्सनको सबै अब रिन्यू गरेर नवीकरण गरेर जीवित अवस्थामा ल्याएर मैले प्याक प्याक बनाएँ, 5-5 हजारको किताबहरू प्याक गरेँ र मैले ती किताबहरू आफ्नै गाडीमा हालेर जिल्लामा पसेँ। जिल्ला जिल्लामा जस्तै त्यहाँको समाजसेवी, त्यहाँको राजनीतिक नेता, त्यहाँको अब अध्यक्ष, प्रिन्सिपल, उहाँहरूसँग कन्ट्याक्ट गरेँ, डाइरेक्ट आफै गएर कन्ट्याक्ट गरेँ र उहाँहरूले धेरै सहयोग गरिदिनु भयो ठाउँ ठाउँमै।
हजुर
जस्तै नवलपरासी, पोखरा, जहाँ त्यहाँ अब मैले 17 जिल्लामा 417 कि कति स्कुल क्याम्पसमा मैले किताबहरू दिएँ, पछि काउन्ट गरियो। अनि त्यो किताबहरू बेच्ने 1-1.5 लाख जति हुन्छ। अनि त्यो चाहिँ अनाथ बालबालिकालाई न्याना कपडा, खाद्यान्न यस्ताहरू त्यो बाँडिदिने।
हजुर
किनभने मसँग मैले सेवा गर्नु मन छ, अनाथ बालबालिकालाई यताउता वृद्धाश्रम दिन मन छ, मसँग पैसा छैन भने के गर्ने त भन्दा कि त्यही किताब बेच्ने, त्यही किताबको पैसा चाहिँ अनाथ बालबालिकामा कन्भर्ट गरिदिने के, त्यसरी आत्मसन्तुष्टि लिने। त्यो गर्दा गर्दै मैले 400-500 जिल्ला पनि हिँडेँ, 400-500 स्कुल पनि हिँडेँ, 17-18 होइन 22वटा जिल्ला पनि हिँडेँ। यही क्रममा मैले पानी परिरहेको एकदम चिप्लो अवस्थामा हिउँ परिरहेको बेलामा पनि अहिले लेटेस्ट सबैभन्दा पछिल्लो समय धुन्सेसम्म पुर्याएको छु गाडी। धुन्सेका 2-3वटा स्कुल पनि दिएँ। धादिङमा त्यस्तै 50-60 1 लाख चान्चुने उठाएँ मैले, धादिङ होइन उसमा नुवाकोट त्रिशुलीमा। त्यो पैसा लगेर मैले धादिङमाथि त्यो चेपाङ बस्तीमा बच्चाहरूलाई 94वटा बच्चाहरूलाई न्याना लुगाहरू, तलमाथिको न्याना लुगाहरू लगाइदिने, अनि यसो चक्लेट बिस्कुटहरू खुवाउने त्यो काम पनि गरेर आएँ। र त्यही लटमा मैले 1.5-2 लाख 3 लाखको चाहिँ अरू अरू अन्य स्कुलहरूमा पनि दिएर आएँ। र घरमा आउँदा चाहिँ म रित्तै आउने हो, यहाँ आउँदाखेरि आफैले पैसा खोजेर आफ्नो व्यवस्था गर्ने हो, फेरि त्यसो गर्छु। र त्यसरी बिताएँ।
अब
म साहित्य लेखेर बस्न भ्याइनँ। जुन पहिला लेखेको साहित्यलाई परिचालन गरेर 18-20 लाखको किताब बेचेँ।
व्यवस्थित गर्नुभयो। हजुर।
18-20 हजार पनि मसँग नलिकन आत्मसन्तुष्टि लिएर बसेँ।
जस्तो यहाँलाई अब साहित्य लेखन सम्पादनमा विकी पाल्पाली जस्तै ममता श्रेष्ठहरूले पनि सघाउनु भएको छ होइन, धेरै स्रष्टा दिदीबहिनीहरू, पत्रकार दिदीहरू पनि सबैजना हजुरसँग जोडिनु भएको छ होइन।
हो, हो, हो,
ममता श्रेष्ठज्यूले पनि र विकेजीको सम्पादनमा त्यो किताब प्रकाशन भएको मैले भर्खरै पनि हजुरकै हातबाट मैले पाएँ, त्योभन्दा अगाडि मेरो हातमा परेको थिएन।
हो, उहाँले पनि धेरै राम्रो गर्नुभयो। हो,
र यहाँसँग म सायद आज यहाँ आउँदा म हजुरको घरै बिर्सेँ, गल्ली नै बिर्सेँ र म सोध्दै पसेँ।
धेरै वर्ष। हो, हो, हो,
धेरै वर्ष भयो, लगभग अब 8-9 वर्ष नै भयो म हजुरसँग जोडिएको थिइनँ।
भयो भयो भयो।
उहाँ विकेजी बिरामी भइसकेपछि म हजुरकोमा आएको थिइनँ।
हो, परेर दबिएर बस्ने हो र केही गरौँ गरौँ, गर्नुपर्छ, गरे सकिन्छ, त्यो मान्यतामा हिँड्ने हो। गर्नुपर्छ, गरे सकिन्छ।
जस्तो यहाँ उमेरले सम्भवतः 50 माथि नै हुनुहुन्छ होला, 60मा, ए 62 60 माथि पुगिसक्नु भएको छ।
50 होइन, म 62 वर्ष, म खुल्लम खुल्ला भन्छु।
भर्खरै एउटा होइन कि बाइक यहाँ चढेर चाहिँ अब देशका विभिन्न ठाउँमा जानुभएको छ।
त्यो नि एउटा उदाहरणको रूपमा जुन प्रस्तुत गर्नुभएको छ कि नारीहरू एकदम कमजोर होइन, सशक्त र गर्न सक्छन् भन्ने उदाहरणको रूपमा आफूलाई पेश गरिरहनु भएको छ र सबैले हेरिरहनु भएको छ। यहाँलाई कस्तो अनुभूत हुन्छ त्यसरी 60 होइन, 60 उमेरमा पछिको उमेर त होइन घर जम गर्ने अथवा घरमा रेस्ट गरेर बस्ने लाइफ हो, जनरली औसत आयु 60-65 हो भन्ने अवस्थामा चाहिँ यहाँ अब स्ट्रङली यङ जेनेरेसनले हाँक्ने यसरी बाइक हाँकेर चाहिँ नेपाल कुद्दाखेरिको कस्तो अनुभव छ यहाँलाई?
मलाई कस्तो छ भने म जहिले पनि चाहन्छु म मेरो लागि होइन कि अरूको लागि बाँचौँ।
हजुर।
मेरो लागि, मलाई मेरो लागि केही होइन कि अरूको लागि केही गरौँ।
हजुर। हजुर।
यो पनि एउटा अभियान हो मेरो। अब जस्तो बुलेट बाइक चढेर हिँड्छु, त्यो मेरो सोखभन्दा 25% मेरो सोख त अवश्य छ नै, किन छैन, सोखै नभए कसले बुलेट बाइक हाँक्छ र होइन, त्यो जोखिम काम कसले गर्छ।
हजुर। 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 त्यही त।
तर 75% मैले ऊ चाहिँ आम महिलाहरूको लागि प्रेरणाको लागि गरेको, अरूकै लागि गरे हो।
असाध्यै एकदमै राम्रो।
गर्नुहोस् है, तपाईँहरूको उमेर केही भएको छैन है, 50 माथि उक्ले पनि अब बुढी भयो भने थन्किने होइन है भन्ने एउटा सन्देश हो, इन्डाइरेक्ट सन्देश हो। त्यो कसरी लिनुहुन्छ तर कसरी लिनुहुन्छ नभनौँ, मलाई पाप लाग्छ। सबैले सकारात्मक रूपमा लिइदिनु भएको छ। जुनसुकै अफिसमा जाँदा पनि अफिसको हाकिमहरूले भन्नुहुन्छ, ओहो हजुरलाई त, हजुर त मेरो आमा त हजुरको फ्यान। ल उहाँको आमा भनेपछि पक्कै वृद्ध नै हुनुहुन्छ होइन, मेरो आमा त हजुरको फ्यान, सधैँ हजुरको युट्युब हेर्नुहुन्छ।
हजुर। हजुर।
हो त्यसै गरी मैले एउटा सन्देश, एउटा प्रवाह किन गरेँ भने अहिलेका युवतीहरू, अहिलेको जेनेरेसनदेखि लिएर मेरो जेनेरेसनसम्मका महिलालाई केही उत्प्रेरणा होस्, होइन हामी त बुढी भएर हिँड्छौँ केही गर्न सक्छौँ भन्ने एउटा सन्देश जाओस् भनेर उहाँहरूकै लागि म खटेर म दिल्लीसम्म घुमेर आएको कारण उहाँहरूलाई देखाउन, त्यो देखाउन भने म ठुली भएर देखाउन होइन कि उहाँहरूलाई बिउजाउन।
इन्करेज गर्न होइन, उहाँलाई चाहिँ हामी महिलाहरू पुरुषभन्दा कम छैनौँ, हामी होइन उमेरले हामी घर्किँदै गए पनि हाम्रा इच्छा र इच्छा शक्तिहरू चाहिँ त्योभन्दा दह्रो छ, शक्तिशाली छ, हामीले प्रयोग गरेर हेरौँ भनेर यहाँले चाहिँ उदाहरणको रूपमा पेश गर्नुभयो।
हो। हो। इच्छा शक्तिको कमाल केसम्म हुन्छ भनेर देखाउनु खोजेको। इच्छा शक्ति भने जस्तो ठुलो केही हुँदैन है। इच्छाले गर्नुहोस्, तपाईँहरूले एकदम चिताउनुहोस्, पुग्छ भन्न खोजेको।
यहाँलाई धेरै धेरै धन्यवाद। आज विशेष वार्ता नै भयो र हाम्रो यस कार्यक्रममा यहाँले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले सबैलाई एउटा उदाहरणको रूपमा प्रस्तुत हुनुभएकी पुष्पलता आचार्य, उहाँ नामैमा व्याख्या गर्नै नपर्ने व्यक्तित्व हुनुहुन्छ। उहाँसँग बस्यौँ र उहाँले मैले अहिलेसम्म गरेका कामहरू मेरो लागि होइन, आम नारी जातिको लागि अथवा दिदीबहिनीको लागि, महिला समुदायको प्रेरणाको लागि गरेको हुँ भन्नुभएको छ। हो, अवश्य पनि उहाँले एक किसिमको सामाजिक क्रान्ति गरिरहनु भएको छ। हिजो एउटा क्रान्ति गर्नुभयो र आज सबैलाई उठाउने क्रान्ति गरिरहनु भएको छ। हस् त, आजको कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। फेरि पनि यस्तै व्यक्तित्वसँग भेट अवश्य हुनेछ, हुने नै छौँ। त्यतिन्जेलका लागि म रेणुका भट्टराईलाई बिदा दिनुहोस्।